कोरियामा मौसम न्यानो भएसँगै वसन्त ऋतुको सुरुवात हुन्छ। चारैतिर साकुरा र अन्य फूलहरू ढकमक्क फुल्छन्। आज हामी खिमेमा अवस्थित यन्जी खोङवनमा आएका छौँ। यो पार्क विशेष गरी वसन्त ऋतुमा घुम्न लायकको ठाउँ हो। पार्कको बीचमा सुन्दर पोखरी देख्न सकिन्छ। पोखरीको वरिपरि मौसम अनुसारका विभिन्न फूलहरू रोपिएका छन्। ढकमक्क फुलेको चेरी अनि भुइँमा विभिन्न रङमा फुलिरहेका लिलीहरू देख्दा स्वर्गमा पुगे झैँ अनुभूति हुन्छ। त्यसैले होला यो पार्कमा केटा र केटी डेट गएमा प्रेम सफल हुन्छ भन्ने स्थानीयहरूको जनविश्वास पनि रहिआएको छ। खिमे सहर 2000 वर्ष पुरानो सहर हो। गया सांस्कृतिक महोत्सवको झाँकी प्रदर्शन पनि आज यहाँ भइरहेको छ। यहाँका राजा सुरोवाङले सन् 42मा गयाको स्थापना गरेको मान्यता छ र उनले सन् 48मा भारतीय मूलकी राजकुमारीसँग विवाह गरे, जुन कोरियाली इतिहासमै पहिलो अन्तर्राष्ट्रिय विवाह हो। त्यसैले अहिले पनि कोरियनहरू भारतलाई आफ्नो मामा घर मान्दछन्।
Hi.
Hello. Hello.
Hello.
हामीलाई विदेशी देखेर होला त्यहाँका बच्चाहरू हामीसँग बोल्न खोजिरहेका थिए। हामी पनि तिनीहरूलाई हेलो हाई भन्दै त्यहाँका सुन्दर दृश्यहरू निहाल्दै आफ्नो गन्तव्यतर्फ लाग्यौँ।